नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स शीटसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले पठाउनु भएको थियो। उहाँले यो क्वेसन चाहिँ सल्भ गरिदिनु भनेर अनुरोध गर्नुभएको थियो। अब विद्यार्थी मित्रहरू हेर्नुस् त, यो क्वेसनमा के लेखेको छ। Given below is the trial balance of a trading concern for the year ended 31 Chaitra 2072। यो ट्रायल ब्यालेन्स चाहिँ एउटा व्यापारिक संस्थाले 31 चैत्र 2072 मा तयार पारेको हो रे है। अब हेर्नुस् त, तपाईलाई यहाँ लेफ्ट ह्यान्ड साइडमा डेबिट आइटम राखेर दिएको छ र राइट ह्यान्ड साइडमा क्रेडिट आइटम राखेर दिएको छ र यहाँ केही एडिसनल इन्फर्मेसनहरू दिएको छ र रिक्वायर्डमा तपाईलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स शीट बनाउन सोधेको छ। विद्यार्थी मित्रहरू, यो ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसनलाई हामीले कि त मल्टी स्टेप इन्कम स्टेटमेन्ट वा क्लासिफाइड ब्यालेन्स शीट मध्ये कुनै एउटामा राख्नु पर्ने हुन्छ, तर एडिसनल इन्फर्मेसनलाई चाहिँ हामीले यो दुवैवटा स्टेपहरूमा राख्नु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, कहिलेकाहीँ तपाईहरुलाई ट्रायल ब्यालेन्समा हिडन एडजस्टमेन्ट पनि दिएको हुन्छ, जस्तै 10% डिबेन्चर, 10% इन्भेस्टमेन्ट। अब हेर्नुस् त, यहाँ इन्भेस्टमेन्ट त दिएको छैन तर डिबेन्चर दिएको छ। हेर्नुस् त, यहाँ 10% डिबेन्चर भनेको छ। यो डिबेन्चर भनेको चाहिँ पब्लिकबाट लिएको ऋण हो है, पब्लिकबाट लिएको लोन हो। पब्लिकबाट 1 लाख लोन लिएको रहेछ, कति पर्सेन्ट इन्ट्रेस्ट दिन्छु भनेर 10% इन्ट्रेस्ट दिन्छु भनेर। अब डेबिटमा हेर्नुस् त, यहाँ इन्ट्रेस्ट पेड छ कि छैन हेर्दै जानुस् त, छ यहाँ इन्ट्रेस्ट भनेर यहाँ 6000 पेड बनेको रहेछ। अब एक वर्ष चाहिँ कति पेड गर्नुपर्ने हुन्छ? 10% अफ 1 लाख भनेको 10,000 पेड गर्नुपर्ने हुन्छ, तर कति पेड गरेको छ? 6000 पेड गरेको छ। अब यो 4000 भनेको के हो? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर हो। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ? यो दुवैवटा स्टेपहरूमा देखाउनु पर्ने हुन्छ। अब कसरी देखाउने म तपाईलाई अहिले जानकारी दिनेछु। अब सबैभन्दा पहिला त हामी के गर्छौँ भने यो एडिसनल इन्फर्मेसनमा दिएको जुन ट्रान्जेक्सनहरू छ नि, यो माथि ट्रायल ब्यालेन्सको कुन चाहिँ आइटमसँग सम्बन्धित छ पहिला त चिन्ह लगाऊ है त। अब हेर्नुहोस् त, आईमा छ यहाँ क्लोजिङ स्टक रुपिस 40,000। अब विद्यार्थी मित्रहरू, यो त ट्रायल ब्यालेन्सको कुनै पनि आइटमसँग सम्बन्धित हुँदैन। यसलाई तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि त्यहाँ ओपनिङ स्टक पर्चेस जोडेर यो क्लोजिङ स्टक घटाउनु पर्ने हुन्छ र यसलाई तपाईँले ब्यालेन्स शीटको करेन्ट एसेट हेडिङमा पनि देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, डबल आईमा के लेखेको छ? Bad debts write off rupees 1000 and make a provision for doubtful debts at the rate 5%। अब के भएको रहेछ भन्दाखेरि वर्षको अन्तिममा चाहिँ 1000 ब्याड डेट भएछ। यो ब्याड डेट भनेको चाहिँ नउठेको रकम हो हैन। अब हेर्नुहोस् त, माथि डेटरमा 51,000 चाहिँ उठ्न बाँकी रकम छ, त्यो 51,000 मध्ये 1000 चाहिँ उठेन हैन। अब विद्यार्थी मित्रहरू, जुन उठ्न बाँकी रकम हुन्छ नि त्यसमा पनि यो कन्सर्नले प्रोभिजन राखेको छ। हेर्नुहोस् त, make a provision for doubtful debt at the rate 5%। हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जुन डेटर छ नि 51,000, योबाट 1000 घटाउनु पर्ने हुन्छ, 50,000 आउँछ। त्यसको चाहिँ यो 5% प्रोभिजन क्रिएट गरेको रहेछ हैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि 5% अफ 50,000 गर्नुपर्ने हुन्छ। त्यो निकालेर तपाईँले यो ब्याड डेट र प्रोभिजन फर ब्याड डेटलाई कहाँ राख्नुपर्ने हुन्छ? हामीले यो सेलिङ एन्ड डिस्ट्रिब्युसन हेडिङमा राख्नुपर्ने हुन्छ हैन। र यसलाई विद्यार्थी मित्रहरू हामीले चाहिँ ब्यालेन्स शीट बनाउँदाखेरि यो सन्ड्री डेटरबाट पनि घटाउनु पर्ने हुन्छ है। ल, अब हामीले यहाँ नम्बर लगाउँ त, यो सन्ड्री डेटरमा डबल I लगाऊ है, यो सन्ड्री डेटरसँग सम्बन्धित छ। अब अर्को हेर्नुहोस् त, ट्रिपल आईमा के लेखेको छ? Depreciation on plant and machinery at the rate 10% per annum। अब यो त प्लान्ट एन्ड मेसिनरीसँग सम्बन्धित छ, तपाईँले यहाँ ट्रिपल I लगाउनु होला। हामीले के गर्नुपर्ने हुन्छ? यो प्लान्ट एन्ड मेसिनरीमा घटाउनु पर्ने हुन्छ है, ब्यालेन्स शीट बनाउँदाखेरि त्यहाँ घटाउनु पर्ने हुन्छ। र यसलाई हामीले यो मल्टी स्टेप इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेडिङमा राख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, आइबीमा के छ? आउटस्ट्यान्डिङ वेजेस रुपिस 2000, यो भनेको तिर्न बाँकी ज्याला हो। अब हामीले के गर्नुपर्ने हुन्छ? वेजेसमा जोड्नु पर्ने हुन्छ र यसलाई हामीले ब्यालेन्स शीटको चाहिँ करेन्ट लायबिलिटिज हेडिङमा राख्नुपर्ने हुन्छ है। अब विद्यार्थी मित्रहरू, हामी यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउन गइरहेका छौँ। अब तपाईँले माथि टपमा चाहिँ कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। यहाँ कम्पनीको नाम दिएको छैन, त्यही भएर मैले यहाँ ट्रेडिङ कन्सर्न मात्रै लेखिदिएको छु, तपाईँले लेख्न पर्छ भन्ने चाहिँ छैन है त। अब हामी यहाँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट लेख्छौँ अनि फर the year ended भनेर यहाँ क्लोजिङ डेट लेख्छौँ है। अब हेर्नुहोस् त, यहाँ क्लोजिङ डेट 31 चैत्र 2072 दिएको छ। अब तपाईँले यहाँ 31 चैत्र 2072 लेख्नु पर्यो। अब विद्यार्थी मित्रहरू, हामीले सेल्सबाट सुरु गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यो ट्रायल ब्यालेन्सको क्रेडिटमा यहाँ सेल्स छ कि छैन? छ हैन, सुरुमा यहाँ 1 लाख दिएको छ। अब एउटा कुरो तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यदि डेबिट साइडमा त्यहाँ सेल्स रिटर्न दिएको छ, रिटर्न इनवर्ड दिएको छ भने तपाईले सेल्सबाट घटाएर नेट सेल्स निकाल्नु पर्ने हुन्छ। अब हेर्नुस् त यहाँ डेबिटमा तपाईलाई सेल्स रिटर्न दिएको छ कि छैन? यहाँ छ, हेर्नुस् त यहाँ इन्सुरेन्सको तल सेल्स रिटर्न 1000 दिएको छ। अब तपाईले के गर्नुपर्ने हुन्छ? यो 1 लाखबाट 1000 घटाएर नेट सेल्स निकाल्नु पर्ने हुन्छ। अब यहाँ लेखौं सेल्स अमाउन्ट लेखौं, यहाँ हामी कति लेख्छौं? 1 लाख लेख्छौं। अब लेस गरौं सेल्स रिटर्न अमाउन्ट भनेको कति छ? 1000 छ हैन। ल अब हामीले यहाँ नेट सेल्स निकाल्छौं। नेट सेल्स कति हुन्छ? यो घटाउनुस् 99,000 हुन्छ। अब हामीले नेट सेल्सबाट के घटाउनु पर्ने हुन्छ? कस्ट अफ गुड्स सोल्ड घटाउनु पर्ने हुन्छ। लेखौं यहाँ less cost of goods sold. विद्यार्थी मित्रहरू, क्वेसनमा त तपाईलाई कस्ट अफ गुड्स सोल्ड भनेर डिरेक्टली यहाँ दिएको छैन। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ओपनिङ स्टक, पर्चेज, वेजेस जोड्नु पर्ने हुन्छ हैन। त्यसपछि क्लोजिङ स्टक घटाउनु पर्ने हुन्छ, तब तपाईको कस्ट अफ गुड्स सोल्ड आउँछ। अब यो वेजेसको त एडजस्टमेन्ट छ, आउटस्ट्यान्डिङ वेजेस, तपाईले यो वेजेसमा के गर्नुपर्ने हुन्छ? आउटस्ट्यान्डिङ वेजेस जोड्नु पर्ने हुन्छ। ल अब यहाँ लेख्नु होला ओपनिङ स्टक। ल अमाउन्ट कति छ? तपाईले फर्स्ट अमाउन्ट कलममा लेख्नु होला 30,000। अब तपाईले पर्चेज पनि जोड्नु पर्यो, लेखौं यहाँ पर्चेज। अब पर्चेज रिटर्न छ भने तपाईले घटाउनु पर्ने हुन्छ। हेर्नुस् त यहाँ क्रेडिटमा पर्चेज रिटर्न छ कि छैन? छैन। त्यो भएर अब तपाईले सिधै बाहिर राखिदिनु होला। कति छ अमाउन्ट पर्चेजको? हेर्नुस् त 50,000 छ हैन। ल अब हामीले के गर्छौं? वेजेसलाई पनि जोड्छौं, वेजेस। अब वेजेसको चाहिँ यहाँ आउटस्ट्यान्डिङ वेजेस छ हैन। अब हामीले के गर्छौं भन्दाखेरि यो 10,000 र आउटस्ट्यान्डिङ वेजेस 2,000 जोड्छौं हैन। तपाईले यहाँ जोडेर पनि देखाइदिँदा हुन्छ, म चाहिँ यहाँ एड भनेर लेख्छु है त। ल 10,000 लेखौं, अब यहाँ एड लेखौं आउटस्ट्यान्डिङ वेजेस, अमाउन्ट भनेको 2000 हो हैन। अब विद्यार्थी मित्रहरू तपाईले यो दुईटा अमाउन्ट जोडेर यहाँ फर्स्ट अमाउन्ट कलममा राख्नु होला 12,000 हैन। अब अन्य कुनै डाइरेक्ट एक्सपेन्सेसहरू छ त यहाँ? छैन, यति नै हो। अब हामीले के गर्नुपर्ने हुन्छ? क्लोजिङ स्टकलाई घटाउनु पर्ने हुन्छ है। ल यहाँ लेखौं क्लोजिङ स्टक। ल अब तपाईले यहाँ घटाउनु परेपछि यहाँ ब्राकेटमा लेख्नु होला अमाउन्ट भनेको 40,000 हो। अब विद्यार्थी मित्रहरू तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो तीनवटा अमाउन्ट जोड्नुहोस् र यो 40,000 घटाउनुहोस्। अब यहाँ कस्ट अफ गुड्स सोल्ड कति आउने भयो? ल यहाँ आउने भयो 52,000। अब विद्यार्थी मित्रहरू तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो नेट सेल्स छ नि 99,000, योबाट चाहिँ यो कस्ट अफ गुड्स सोल्ड 52,000 घटाउनु पर्ने हुन्छ, जसलाई हामी ग्रस प्रोफिट भन्छौँ। लेखौं यहाँ ग्रस प्रोफिट कति हुने भयो? घटाउनुस् त, यहाँ हुने भयो 47,000 हैन। अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसहरूलाई घटाउनु पर्ने हुन्छ। लेखौं यहाँ लेस अपरेटिङ एक्सपेन्सेस। अब अपरेटिङ एक्सपेन्सेस भित्र पनि दुईवटा हेडिङहरू हुन्छ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब हामीले छुट्टा छुट्टै देखाउनु पर्ने हुन्छ। लेखौं यहाँ पहिला जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। ल अब विद्यार्थी मित्रहरू यो हेडिङमा के के आउँछ? अफिसमा लाग्ने खर्चहरू आउँछ। अब हेर्नुस् त के के छ, हेर्नुस् त यो क्यास ब्यालेन्स आउँछ? आउँदैन। सन्ड्री डेटर आउँछ? आउँदैन। ओपनिङ स्टक त भइसक्यो है, ओपनिङ स्टक भइसकेको छ। अब यो प्लान्ट एन्ड मेसिनरी आउँछ? आउँदैन। तर विद्यार्थी मित्रहरू यो प्लान्ट एन्ड मेसिनरीमा हामीले यहाँ नम्बर लगाएका छौँ, यसको एडजस्टमेन्ट छ। हेर्नुस् त depreciation on plant and machinery यो चाहिँ आउँछ हैन। ल यहाँ लेखौँ depreciation on plant and machinery. अब अमाउन्ट कति हुन्छ हेर्नुस् त, अमाउन्ट भनेको चाहिँ यो 10% अफ 50,000 गर्नुस्, त्यो भनेको कति हो? 5,000 हो हैन। ल त्यसलाई तपाईले यो फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला। अब यो 5,000 कसरी आयो तपाईले देखाइदिँदा हुन्छ, 5% अफ 50,000 हैन। ल अब विद्यार्थी मित्रहरू अर्को कुन चाहिँ आइटम छ हेर्नुस् त, त्यहाँ ल्यान्ड एन्ड बिल्डिङ आउँदैन, यहाँ पर्चेज भइसकेको छ, वेजेस भइसकेको छ, इन्सुरेन्स आउँछ। यसलाई हामी यहाँ लेखौँ इन्सुरेन्स अमाउन्ट कति छ हेर्नुस् त, इन्सुरेन्सको 9,000 छ। ल यहाँ लेख्नु होला 9,000। अब विद्यार्थी मित्रहरू अर्को आइटम हेर्नुस् त, सेल्स रिटर्न भइसकेको छ। अब अर्को छ स्यालेरिज। अब यो स्यालेरिज पनि यहीँ आउँछ। ल यहाँ लेखौँ स्यालेरिज अमाउन्ट कति छ? 20,000 छ, लेखौँ यहाँ 20,000। अब विद्यार्थी मित्रहरू अर्को हेर्नुस् त के छ, रेन्ट पेड, यो पनि यहीँ आउँछ। ल यहाँ लेख्नु होला रेन्ट पेड अमाउन्ट कति छ हेर्नुस् त, 5,000 छ। ल यहाँ 5,000 लेख्नु होला। अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त के छ, एडभर्टिजमेन्ट, यो हेडिङमा आउँदैन, यो त सेलिङ एन्ड डिस्ट्रिब्युसन हेडिङमा आउँछ। अर्को छ हेर्नुहोस् त इन्ट्रेस्ट, इन्ट्रेस्टलाई त हामीले लास्टमा घटाउनु पर्ने हुन्छ हैन। अब भनेपछि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेडिङमा यिनै आइटम आउने रहेछ। अब तपाईँले के गर्नु पर्यो, यो चारवटा अमाउन्ट जोडेर यहाँ टोटल निकाल्नु पर्यो। अब यो चारवटा जोड्नुहोस् कति हुन्छ, ल यहाँ हुन्छ 39,000 हैन। अब तपाईँले यहाँ total general and administrative expenses लेख्नु होला। अब यसलाई एले डिनोट गरिदिउँ। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि selling and distribution expenses heading भित्र आउने आइटमहरू राख्नुपर्ने हुन्छ। लेखौँ यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यसलाई मेटौँ। अब यो हेडिङ भित्र के के आउँछ विद्यार्थी मित्रहरू, अब यो हेडिङ भित्र हेर्नुहोस् त यहाँ के के आउँछ, क्यास ब्यालेन्स आउँछ आउँदैन, सन्ड्री डेटर आउँछ आउँदैन। तर सन्ड्री डेटरमा हामीले यहाँ चिन्ह लगाएका छौँ आई भनेर है। अब यसको एडजस्टमेन्ट छ नि, हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ब्याड डेट र प्रोभिजन फर ब्याड डेट जोड्नु पर्ने हुन्छ, अनि यो प्रोभिजन फर डाउटफुल डेट जुन यो ट्रायल ब्यालेन्समा दिएको छ नि त्यसलाई हामीले घटाउनु पर्ने हुन्छ है त। ल अब यहाँ लेखौँ ब्याड डेट कति छ, ब्याड डेट रिटर्न अफ 1000 छ, 1000 भित्र लेखौँ हैन। अब एड गरौँ प्रोभिजन फर ब्याड डेट, यो भनेको न्यू हो है, प्रोभिजन फर डाउटफुल डेट। अब यो कसरी आउँछ विद्यार्थी मित्रहरू, तपाईँले के गर्नुपर्ने हुन्छ, यो डेटर 51,000 छ नि त्योबाट यो 1000 ब्याड डेट घटाउनु पर्ने हुन्छ हैन। जुन अमाउन्ट आउँछ नि त्यसको तपाईँले 5% गर्नुपर्ने हुन्छ हैन। यहाँ 50,000 आउँछ, 50,000 को 5% भने कति हुन्छ, 2500 हुन्छ हैन। लेखौँ यहाँ 2500। अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ, अब यो लास्ट इयरको जुन प्रोभिजन फर डाउटफुल डेट छ नि यसलाई हामीले के गर्नुपर्ने हुन्छ, यहाँ घटाउनु पर्ने हुन्छ है त। ल अब यहाँ लेस लेखौँ, less provision for doubtful debt. अब यो भनेको चाहिँ ओल्ड प्रोभिजन हो हैन, तपाईँले यहाँ ओल्ड भनेर लेखे नि हुन्छ नलेखे नि हुन्छ, 1000। अब यो जोड्ने घटाउने गरेर कति आउने भयो, यहाँ आउने भयो 2500 हैन। ल अब विद्यार्थी मित्रहरू अब अर्को के के आइटम छ हेर्नुहोस् त, एउटा छ एडभर्टिजमेन्ट। अब यो एडभर्टिजमेन्टलाई पनि हामीले यही हेडिङमा राख्नुपर्ने हुन्छ हैन। ल यहाँ लेखौँ एडभर्टिजमेन्ट, अमाउन्ट कति छ एडभर्टिजमेन्टको हेर्नुहोस् त 16,000 छ। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नुपर्ने हुन्छ, यो दुईटा जोड्नु पर्ने हुन्छ। यो दुईटा जोड्यो भने कति हुन्छ, 18,500 हुन्छ। यसलाई हामीले के भन्छौँ, total selling and distribution expenses. ल यसलाई हामीले बीले डिनोट गरिदिउँ। ल अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ए र बी को अमाउन्ट जोड्नु पर्ने हुन्छ र टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्नु पर्ने हुन्छ। लेखौँ यहाँ टोटल अपरेटिङ एक्सपेन्सेस। ल अब विद्यार्थी मित्रहरू तपाईँले ए प्लस बी गर्नुपर्ने हुन्छ हैन। ल अब यो 39,000 र 18,500 जोडेर अब तपाईँले यहाँ सेकेन्ड अमाउन्ट कोलममा राख्नु होला, कति हुन्छ, यहाँ हुन्छ 57,500। अब तपाईँले के गर्नुपर्ने हुन्छ विद्यार्थी मित्रहरू, यो जुन ग्रस प्रफिट आएको थियो नि 47,000, यो त टोटल अपरेटिङ एक्सपेन्सेस भन्दा पनि सानो रहेछ। अब यहाँ के आउने भयो, लस फ्रम अपरेसन आउने भयो। तपाईँले 47,000 माइनस 57,500 गर्दाखेरि यहाँ त ब्राकेटमा आउँछ, केमा आउँछ, ब्राकेटमा आउँछ, कति आउँछ, 10,500 आउँछ हैन। जसलाई हामीले के भन्छौँ, लस फ्रम अपरेसन भन्छौँ, लस फ्रम अपरेसन। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नुपर्ने हुन्छ, अदर इन्कमलाई एड गर्नुपर्ने हुन्छ र अदर एक्सपेन्सेसलाई लेस गर्नुपर्ने हुन्छ। ल एड लेखौँ यहाँ अदर इन्कम्स। ल अब विद्यार्थी मित्रहरू यो ट्रायल ब्यालेन्सको क्रेडिटमा अदर इन्कमहरू के के छ हेर्नुहोस् त, सेल्स त भइसकेको छ हैन, सन्ड्री क्रेडिटर हामीले यहाँ राख्ने होइन, बिल्स पेबल यहाँ राख्ने होइन, कमिसनलाई राख्ने हो, 2000लाई यहाँ राख्नुपर्ने हुन्छ। ल अब 2000लाई तपाईँले यहाँ राख्नु होला, यहाँ लेख्नु होला कमिसन, कमिसन रिसिभ लेखिदिनु होला। अब त्यो क्रेडिटको रिसिभै हो। अब तपाईँले सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला 2000। र अब तपाईँले के गर्नु पर्यो, लेस अदर एक्सपेन्सेस हैन। अब यो अदर एक्सपेन्सेसमा के आउँछ, एउटा आउँछ इन्ट्रेस्ट 6,000, मैले तपाईँलाई सुरुमै भनिसकेको छु है। यो आउटस्ट्यान्डिङ जुन इन्ट्रेस्ट छ 4,000, त्यसलाई पनि तपाईँले एड गर्नुपर्ने हुन्छ, टोटल 10,000 लेख्नुपर्ने हुन्छ हैन। किन भन्दाखेरि 6,000 त पेड गरिसकेको छ, अब 4,000 पेड गर्न बाँकी छ हैन। अब टोटल एक्सपेन्स भनेको, टोटल इन्ट्रेस्ट एक्सपेन्स भनेको कति हुन्छ, 10,000 नै हुन्छ। ल इन्ट्रेस्ट, अब यो इन्ट्रेस्ट पेडको 6,000 यहाँ तपाईँले फर्स्ट अमाउन्ट कलममा लेख्नु होला र यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट तपाईँले एड गर्नु होला है। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर कति हो, 4,000 हो हैन, 4,000, टोटल त 10,000 हुन्छ। ल यहाँ लेखौँ 10,000। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ माइनस प्लस गर्नु होला है। माइनस 10,500 प्लस 2,000 माइनस 10,000 गर्दाखेरि एन्सर तपाईँको के हुन्छ, माइनसमा आउँछ हैन।
लस भएछ, नेट लस भएछ। ल अब लस भएपछि त ट्याक्सको लागि प्रोभिजन राख्ने कुरै भएन। ल अब यहाँ लेखौँ कति हुन्छ, यहाँ हुन्छ 18,500, ब्राकेटमा लेखौँ। यो भनेको के हो? लस हो, नेट लस हो हैन। अब हामीले के गर्नुपर्ने हुन्छ, यो नेट लस 18,500 लाई चाहिँ हामीले यो ब्यालेन्स सिट बनाउँदाखेरि त्यो क्यापिटलबाट घटाउनु पर्ने हुन्छ है त। ल अब विद्यार्थी मित्रहरू यति गरेपछि तपाईँको 4 मार्क्स आयो हैन। ल अब हामी ब्यालेन्स सिट बनाउन गइरहेका छौँ है त। ल मैले यहाँ फर्मेट बनाइसकेको छु। अब विद्यार्थी मित्रहरू सबैभन्दा पहिला त हामीले एसेटहरूलाई एरेन्ज गर्नुपर्ने हुन्छ है। एसेटमा पनि हामीले करेन्ट एसेटलाई सुरुमा लेख्नुपर्ने हुन्छ। लेखौँ यहाँ करेन्ट एसेट। अब विद्यार्थी मित्रहरू करेन्ट एसेट हेडिङमा के के आइटम आउँछ त हेर्नुहोस् त। यो डेबिटबाट सुरुमा के छ? क्यास ब्यालेन्स छ, यो पनि आउँछ। ल अब यहाँ लेखौँ क्यास ब्यालेन्स। ल अमाउन्ट तपाईँले फर्स्ट अमाउन्ट कलममा लेख्नु होला, कति छ? 50,000 छ हैन। अब अर्को के आइटम आउँछ हेर्नुहोस् त विद्यार्थी मित्रहरू, अर्को भनेको के छ हेर्नुहोस् त, सन्ड्री डेटर, यो पनि आउँछ। अब यसको एडजस्टमेन्ट छ, तपाईँले के गर्नुपर्ने हुन्छ, यो ब्याड डेट र प्रोभिजन फर ब्याड डेटलाई घटाउनु पर्ने हुन्छ है त। ल अब यहाँ लेखौँ सन्ड्री डेटर, अमाउन्ट तपाईँले भित्रै लेख्नु होला कति छ? 51,000। अब तपाईँले के गर्नु पर्यो? लेस ब्याड डेट गर्नु पर्यो हैन, 1,000। अनि तपाईँले less provision for bad debt गर्नु पर्यो, ब्याड डेट्स। अब जुन 5% छ कसरी निकाल्ने रे? यो 51,000 बाट 1,000 घटाउने 50,000 आउँछ, त्यसको 5% भनेको कति हुन्छ? 2,500 हुन्छ। ल अब तपाईँले के गर्नु पर्यो? 50,000 बाट यो दुईटा घटाएर बाहिर राख्नु होला हैन। कति हुन्छ? यहाँ हुन्छ 47,500 हैन। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ अरू कुनै करेन्ट एसेटहरू छ त? यहाँ छैन। अब हामीले यो एडिसनल इन्फर्मेसनको क्लोजिङ स्टकलाई पनि यहाँ देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ क्लोजिङ स्टक। अब क्लोजिङ स्टक अमाउन्ट कति छ हेर्नुहोस् त, 40,000 छ हैन। ल लेखौँ यहाँ 40,000। अब विद्यार्थी मित्रहरू यो तीनवटा करेन्ट एसेटहरू जोड्नु होला र अमाउन्ट चाहिँ यहाँ सेकेन्ड कलममा लेख्नु होला है। यो तीनटा जोड्यो भने कति हुन्छ? यहाँ हुन्छ 1,37,500। अब यहाँ लेखौँ टोटल करेन्ट एसेट्स। विद्यार्थी मित्रहरू अब हामी नन करेन्ट एसेटहरूलाई एरेन्ज गर्छौँ। नन करेन्ट एसेट भित्र के के हेडिङ आउँछ? इन्भेस्टमेन्ट आउँछ, त्यस्तै प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट आउँछ, त्यस्तै इन्टेन्जिबल एसेट आउँछ, बायोलोजिकल एसेट आउँछ। अब त्यो मध्ये तपाईलाई प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हेडिङमा आउने आइटम मात्रै दिएको छ। हेर्नुहोस् त, यहाँ तपाईलाई प्लान्ट एन्ड मेसिनरी र ल्यान्ड एन्ड बिल्डिङ मात्रै दिएको छ। अब यहाँ लेख्नु होला प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। ल अब विद्यार्थी मित्रहरू यो हेडिङमा आउने के के रहेछ? प्लान्ट एन्ड मेसिनरी। अमाउन्ट तपाईँले भित्र राख्नु होला किनकि यसको एडजस्टमेन्ट छ हैन। यहाँ लेखौँ 50,000। अब एडजस्टमेन्टमा हेर्नुहोस् त के लेखेको छ, यो ट्रिपल आईमा हेर्नुहोस् त, depreciation on plant and machinery at the rate 10%। अब तपाईँले डिप्रिसिएसन घटाउनु पर्ने हुन्छ हैन, लेस डिप्रिसिएसन हैन, 10% कति हुने भयो? 5,000 हुने भयो। ल यहाँ 5,000 घटाऊ, 5,000। अब तपाईँले बाहिर कति लेख्नु पर्यो? 45,000 लेख्नु पर्यो। अब अर्को के छ? ल्यान्ड एन्ड बिल्डिङ छ 1 लाख। अब यसको त एडजस्टमेन्ट छैन, लेखौँ यहाँ ल्यान्ड एन्ड बिल्डिङ। अमाउन्ट तपाईँले यहाँ फर्स्ट अमाउन्ट कलममा लेख्नु होला 1 लाख। अब विद्यार्थी मित्रहरू तपाईँले यो दुईटा जोड्नुहोस् र अमाउन्ट यहाँ सेकेन्ड अमाउन्ट कलममा लेख्नुहोस् 1,45,000। अब यहाँ तपाईँले total property plant and equipment लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू हामी के गर्छौँ भन्दाखेरि यो टोटल करेन्ट एसेट र यो टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई जोडेर तल लेख्छौँ टोटल एसेट भनेर, लेखौँ यहाँ टोटल एसेट्स। ल अब यो दुईटा अमाउन्ट जोड्यो भने कति हुन्छ? अब यहाँ हुन्छ 2,82,500। ल अब विद्यार्थी मित्रहरू यसलाई तपाईँले डबल अन्डरलाइन गरिदिँदा हुन्छ हैन। ल हामीले एसेट पार्टलाई यहाँ सकाइसकेका छौँ। अब हामी लायबिलिटिज पार्ट यहाँ गर्न गइरहेका छौँ है त। अब लायबिलिटिजमा पनि सबैभन्दा पहिला हामीले करेन्ट लायबिलिटिज हेडिङ लेख्छौँ है। ल लेखौँ यहाँ करेन्ट लायबिलिटिज के के आउँछ विद्यार्थी मित्रहरू हेर्नुहोस् त। यो क्रेडिट साइडबाट यहाँ सेल्स त भइसकेको छ, एउटा छ सन्ड्री क्रेडिटर, यसलाई हामीले लेख्नु पर्ने हुन्छ है। ल लेखौँ यहाँ सन्ड्री क्रेडिटर। अमाउन्ट तपाईँले यहाँ फर्स्ट अमाउन्ट कलममा लेख्नु होला कति छ? 10,000। ल अब अर्को के छ हेर्नुहोस् त, बिल्स पेबल, यो पनि करेन्ट लायबिलिटिज हो 5,000। ल अब तपाईँले यहाँ लेख्नु पर्यो बिल्स पेबल, अमाउन्ट कति छ? 5,000 छ हैन। अब विद्यार्थी मित्रहरू अरू कुनै करेन्ट लायबिलिटी छ कि छैन अब तपाईँले एडिसनल इन्फर्मेसनमा हेर्नु पर्ने हुन्छ। एउटा भनेको के छ? आउटस्ट्यान्डिङ वेजेस छ र अर्को भनेको यो 4,000 पनि हामीले यहाँ राख्नुपर्ने हुन्छ हैन। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चरलाई पनि राख्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ आउटस्ट्यान्डिङ वेजेस अमाउन्ट 2,000 र तपाईले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर पनि राख्नु पर्यो 4,000। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हैन कति 4,000। ल अब विद्यार्थी मित्रहरू तपाईले यो सबै जोडेर अमाउन्टलाई तपाईले यहाँ सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला। कति हुन्छ? यहाँ हुन्छ 21,000। यसलाई हामीले टोटल करेन्ट लायबिलिटिज भन्छौँ। यहाँ लेखौँ टोटल करेन्ट लायबिलिटिज। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ? Long term loan, long term डेटलाई लेख्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ लङ टर्म डेट। अब विद्यार्थी मित्रहरू लङ टर्म डेट हेडिङमा के के आउँछ? यो क्रेडिटबाट एउटै आउँछ, त्यो हो 10% डिबेन्चर हैन। ल यहाँ लेखौँ 10% डिबेन्चर। ल अब तपाईले चाहिँ अमाउन्ट लेख्नु होला, यहाँ कति छ? 1 लाख। अब अरू कुनै छ त? छैन। अब हामीले के गर्छौँ? यो 1 लाखलाई यहाँ सेकेन्ड अमाउन्ट कोलममै सारिदिनु होला 1 लाख, अनि यहाँ टोटल लङ टर्म डेट लेख्नु होला। तपाईले चाहिँ यो 10% डिबेन्चरको अमाउन्ट 1 लाखलाई सिधै सेकेन्ड कोलममा राख्दा पनि हुन्छ है। त्यस्तो गर्नुभयो भने तपाईले यो टोटल लङ टर्म डेट लेखिरहनु पर्दैन। अब हामीले अर्को हेडिङ लेख्छौँ, त्यो के हो? Share holder equity. ल अब विद्यार्थी मित्रहरू यो सेयर होल्डर इक्विटीमा के के पर्छ हेर्नुस् त। अब यो ट्रायल ब्यालेन्सबाट एउटा पर्छ, त्यो हो क्यापिटल। ल तपाईले यहाँ क्यापिटल लेख्नु होला। अमाउन्टलाई तपाईले फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला, कति छ? 1,80,000। अघि विद्यार्थी मित्रहरू हामीले यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्दाखेरि के निकालेका थियौँ? लस निकालेका थियौँ है। अब यो लसलाई तपाईले यहाँ घटाउनु पर्ने हुन्छ। लेखौँ यहाँ नेट लस, अमाउन्ट तपाईले यहाँ ब्राकेटमा लेखिदिनु होला हैन 18,500। ल अब विद्यार्थी मित्रहरू 1,80,000 बाट यो 18,500 घटाउनुस्, यहाँ कति आउँछ? यहाँ आउँछ 1,61,500। अब यसलाई हामी के भन्छौँ? Total share holders equity. अब विद्यार्थी मित्रहरू तपाईले के गर्नुपर्ने हुन्छ? यो total current liabilities, total long term debt र टोटल सेयर होल्डर इक्विटी जोड्नु पर्ने हुन्छ र यो जोड्दाखेरि तपाईको यो टोटल एसेटसँग बराबर हुनुपर्छ। यदि बराबर भएन भने तपाईको हिसाब बिग्रियो। ल यो तीनटा जोड्नुस् त, यहाँ कति हुन्छ? यहाँ हुन्छ 2,82,500। अब यहाँ लेख्छौँ total liabilities and share holder equity. अब विद्यार्थी मित्रहरू तपाईले यहाँबाट पनि 4 मार्क्स लिएर आउनुभयो हैन। टोटल तपाईको कति आयो? 8 मार्क्स आयो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।